हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि सबैजनालाई चाहिँ फेरि पनि मेरो मिनी भ्लग जस्तोमा चाहिँ अलिकति स्वागत छ। आज चाहिँ म बिहानै उठेर बजारतर्फ जान निस्किएको। अनि बिहानै बाहिर निस्किँदा त यस्तो बवाल सिन आइरहेको रहेछ क्या। त्यसपछि म चाहिँ अब आज चाहिँ अलिकति बिहानको समयमा घुमघाम गर्नुपर्छ भनेर चाहिँ सबैजना जाने भनेर निस्केको। तर साथीहरू त निस्किँदै निस्किनुहुन्न। म चाहिँ तल पुगिसकेँ, उनीहरू त निस्किँदै निस्केनन्। फर्केर हेर्छु पनि देख्दिनँ। त्यसपछि फर्केर हेरेँ, ढोकातिर हेरेँ पनि बल्ल आएको हो कि जस्तो लाग्यो, ढोकाबाट निस्कियो जस्तो लाग्यो बल्ल। अनि त्यसपछि म चाहिँ गएँ एक्लै तल तल गएँ। जाँदै गर्दा फेरिमा अब जे होस् बवाल छ क्या। यतापट्टि जुन यो देखाइरहेको बन्छ नि, यहाँ चाहिँ कालिजहरू पनि मारिसक्नु भयो दाइहरूले, कालिजहरू पनि पाउँछ। अहिले हिउँ पनि देखिराख्नु भयो होला, हिउँले गर्दा फेरिमा अलिक त्यति पाइरहेको छैन, अर्कै ठाउँ सरेको छ, यो ठाउँ राम्रो नभएर। हेर्दा हेर्दै केटाहरू उताबाट ऊँट जस्तो गरेर दुईजना पनि आइसके। अब यिनीहरूलाई आज कडा कारबाही हान्न पर्छ। अब मैले चाहिँ गुड गरौँ भनेको, त्यो चाहिँ सजाय हो है उनीहरूलाई। सजाय दिइसकेँ मैले। अनि ठिक छ, हामी चाहिँ तिनजना इन्जोय तरिकाले आज बिहानको समयमा उठ्ने बित्तिकै ढिलो सुतेको थियो हिजो, तर पनि बिहान बिहान चाँडै उठेर चाहिँ हामी मार्केटतर्फ गयौँ, किनभने चिसो भएर चाहिँ एकछिन रनिङ पनि गरियो, लास्ट चिसो छ कि। अनि रनिङ पनि गऱ्यो, दाइ अगाडि अगाडि, म पछि पछि सँगसँगै दौडिदिएँ। अनि मर्निङ वाक जस्तो पनि भयो, ज्यान पनि अलि तातो भयो। अनि हामी अरू दिनमा चाहिँ फेरि सधैँ बोल्टमा अथवा गाडीमा जान्थ्यौँ। आज चाहिँ हामी चिसो छ बरु गफ गर्दै हिँड्दै जाउँ है, ज्यान तातो हुन्छ भनेर चाहिँ आज हामी चाहिँ हिँड्दै जाने निर्णय गर्यो। जे होस् अब गफसफ पनि गर्दै हिँड्दै जाँदा रमाइलो भयो क्या। अनि अब जाँदा जाँदै अब फेरि हामी जाने बाटोमा चाहिँ एउटा ठुलो रेल स्टेसन छ क्या, अनि रेलहरू आइरहेको छ। मलाई त खासै यस्तो बारेमा पहिला त्यति राम्रोसँग देखेको पनि थिएन, त्यही भएर पनि अब कस्तो हुँदो रहेछ होइन, रेल सेल आउँछ कि आउँदैन, आउँछ आयो भने चाहिँ आज भिडियोमा देखिन्छ होला भनेको, रेल पनि आएन। अनि हर्न बजाएको थियो, त्यही भएर पनि यता र उता हेर्दै छिटो छिटो चाहिँ अब त्यहाँबाट स्टेसन कट्नुपर्ने हुन्छ नि त, त्यही भएर छिटो छिटो गर्दै म भिडियो गर्न पनि नछोडिकन गएँ। अनि उताबाट आवाज पनि कराइरहेको थियो क्या, हर्न पनि बजाइरहेको थियो, त्यही भएर पनि म चाहिँ छिटो छिटो गरेर गइयो। जे होस् आजको बजार चाहिँ अलिकति सस्तो खालको बजार भनौँ न। अहिले हाम्रो छुट्टीको बेलामा चाहिँ अब कार्डमा पैसा छैन, फुड कार्डमा कम्पनीले हालिदिएको पैसा चाहिँ अब रिटर्नै गइसक्यो अलिअलि भएको पनि, किनभने यो डिसेम्बरभित्र खर्च गर्ने भने रिटर्न जान्छ भनेको थियो, अलिअलि भएको रिटर्न गयो होला। त्यही भएर आज चाहिँ हामी क्यास हालेर बजार जाँदैछौँ। अनि यो चाहिँ हाम्रो बस पार्क हो। अनि यहाँको सिन चाहिँ बवाल छ क्या। हामी कहिलेकाहीँ यसो फुर्सद भयो भने यहीँ आएर फोटोसोटो खिच्ने, यसो बस्ने होइन गर्छौँ। अनि साथीहरूलाई कुर्न पऱ्यो भने नि यही स्टेसनमा पर्ख्यौँ अथवा त्यहीँ बसौँ है भनेर चाहिँ हामी यस्तो तरिकाले कुरा गरेर त्यहाँबाट भेटघाट गरेर जान्छौँ। अनि ठिकै छ, आज पनि अब जानुपर्ने हुन्छ। अनि फेरि यहाँको मलाई सबैभन्दा राम्रो के छ भने जेब्रा क्रसिङमा चाहिँ अब अलिअलि याद गर्न त पऱ्यो होइन, तर पनि यादै नगरे पनि गाडीले जस्तो स्पिडमा आए पनि जेब्रा क्रसिङ छ भने चाहिँ एकदम रोकेर जान दिन्छ क्या, बच्चा बुढा जेसुकै होस्, तर यहाँको रुलहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ हामीले होइन। त्यही भएर अब अलिअलि यताउता चाहिँ हेरेँ, तर पनि ढुक्क भएर जेब्रा क्रसिङमा चाहिँ बाटो कट्दा हुन्छ क्या। परेवाहरू कति धेरै चरिरहेको क्या बिहानमा, त्यहाँ कसैले खाना दिन्छ होला क्या यिनीहरूलाई, त्यही भएर पनि होला कहाँबाट आएको होला कति धेरै यस्तो चिसोमा खानु पाए त भन्ने पनि भइरह होला मलाई मनमा नै होइन। अनि जाँदा जाँदै त अब जेब्रा क्रसिङमा त राइट बोलेको रहेछ, रेड लाइट बोलेको रहेछ, अब त्यो त कुर्नुपर्ने हुन्छ, किनभने अब नियम त फलो गर्नु पऱ्यो नि त। फाइनल्ली खुल्यो अनि गइयो। गाडीहरू चाहिँ जति स्पिड आयो नि रोक्छ, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। जाँदा जाँदै तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, अगाडि यहाँ चाहिँ एउटा के भन्छ अरे बच्चाहरू खेल्ने पार्क रहेछ, त्यहाँ एकजनाले चाहिँ एक्सर्साइज गरिरहनु भएको रहेछ। हाम्रो दाइले पनि गरेर म पनि एक्सर्साइज हान्नु पऱ्यो भनेर एकछिन हान्नुभयो। अनि मलाई चाहिँ भित्र जान चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, सँगसँगै अब फेरि अर्को साथीलाई पनि जान मन लाग्यो अरे, किनभने उसले पनि एक्सर्साइज गर्ने। तर त्यो मान्छे चाहिँ हामीलाई देखेर हो कि मैले भिडियो गरेर देखेर हो त्यहाँबाट निस्केर जानुभयो होइन। मलाई अलिकति अप्ठ्यारो लाग्यो झन्, त्यही भएर पनि म अझै भित्र छिरेन कि। अनि दुईजनाले गएर मजाले एक्सर्साइज गर्नुभयो। जे होस् रमाइलो भयो। हामी निस्केको 1 घन्टा भइसक्यो होइन, गाडीमा गएको भए एकछिनमा पुग्थ्यो, तर यता र उता हिँड्दै हिँड्दै जाँदा चाहिँ हाम्रो टाइम पनि अलिकति धेरै लाग्यो। जे होस् ठिकै छ, किनभने एकदम चिसो छ नि त, एकदम चिसो छ, ज्याकेट टोपी लगाएर पनि हिँडिराखेको छु म। अनि साथीहरूले आउँदा आउँदै बाटोमा चाहिँ एउटा पोको बोकेर आउनुभयो। अघि घरबाट निस्किँदा त केही पनि बोक्नु भएको थिएन, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन साथीहरू, एकचोटि हेर्नु होला। तर त्यो पोको चाहिँ के के हो भन्ने कुरो अब यहाँबाट थाहा हुन्छ। अगाडिको लिडल भन्ने चाहिँ एउटा रोमानियाको राम्रो सुपर मार्केट हो। अनि हामी चाहिँ अब त्यो मार्केटतर्फ जाँदैछौँ। हामी खासमा चाहिँ यो मार्केट जाने भनेर निस्केको होइन, हामी अर्को ठाउँमा जाने भनेको, तर अब जाँदा जाँदै बाटोमा चाहिँ यहाँ छिर्न पर्ने भयो, जेब्रा क्रसिङ हो। अब यहाँ त म यताउता नहेरी सुई सुई गइदिन्छु, यहाँ लाइट पनि छैन, गाडी धेरै पनि आउन, तर आए पनि अटोमेटिक आफै रोक्छ। अब जाँदा जाँदै साथीहरू अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट ठाउँमा जाँदैछौँ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र कहाँ आइपुग्यौँ भन्दाखेरिमा हामी चाहिँ बोतल बेच्ने ठाउँमा आइपुग्यौँ। किनभने अब हेर्नु है त बोतल कति छ पैसा आइसक्यो, हाम्रो चाहिँ बोतल हाल्न स्टार्ट भइसक्यो। एक क्रोन 50 पैसा आइसक्यो। हेर्नु है त, मैले देखाइरहेको पनि छु, तपाईँहरूले हेर्नु होला। म चाहिँ वाउ भन्दै बसिराखेको छु होइन। अनि दाइले बोतल हालेको हालै गरिराख्नु भएको छ। अनि कति आउँछ, यस्तो मिस्टेक भयो भने चाहिँ फेरि बोतल जान्न है, राम्रोसँग स्क्यान देखिनुपर्ने हुन्छ। स्क्यानमा चाहिँ त्यहाँ कोड हुन्छ, त्यो कोड स्क्यान हुने हो। अनि जे होस्, बाटो जाँदा जाँदै यो सबै बोतल चाहिँ हामीले बाटोमा भेटेको हो कि, हामीले घरबाट चाहिँ थिएन, तर हामी जाँदा जाँदै एकै ठाउँमा सबै बोतल देखेपछि लगेर टिपाउँ न त, लगेर बेचिदिउँ, जाँदा जाँदै बाटोमा भेटियो भने पनि भनेर लगेको थियो। अब बिल पनि आयो मेरो हातमा। अब यसलाई चाहिँ भित्र गएर साट्नुपर्ने हुन्छ, अनि केही खाएर जानुपर्ने हुन्छ, कफीहरू होइन भनेर चाहिँ हामीले त्यही आइडियाले चाहिँ त्यसलाई टिपेर लिएर गएको हो दुईवटा साथीहरूले पछाडिबाट। भित्र चाहिँ अब भिडियो बनाउनु मन लागेन, अनि हामीले चाहिँ अब कफी भन्दा पनि बरु केरा खाइदिउँ है बिहान बिहानै भनेर, खाली पेटमा क्या, बिहान केही खाएर गएको थिएन, उठ्ने बित्तिकै गएको, तर खाली पेटमा पनि केरा खाइदिउँ न त भनेर चाहिँ अब मस्त पाकेको केरा रहेछ, अनि खाइयो होइन। केरा पनि दह्रो मिठो रहेछ क्या, अब मजाले पाकेको गुलियो रहेछ। जे होस् केरा मजाले खाइयो, अनि दाईहरूले पनि खानुभयो। अनि अर्को एकजना भाइको चाहिँ घाँटी दुखेको छ भन्दै थियो, उसलाई पनि अब जबरजस्ती फलफुल चाहिँ राम्रो हो भनेर खाना लगाइदिएको होइन। अनि जे होस् अब मिठो भयो। अब त्यो बोतल छोडेको भए केही अब यहाँ पसिँदैन पसिँदैन, भुलिँदैन भुलिन्थेन होला नि त। त्यो बोतल देख्यो टिपौँ भनेर चाहिँ खाइयो। अनि मैले चाहिँ एकछिनमा खाइदिएँ क्या, मैले त दुई गाँस नि भएन होला त्यो केरा त। अनि अझै थियो नि त, किनभने मैले चाहिँ छवटा भनेर म आफूले हालेको थिएँ, छवटा भनेर हालेको केरा त सातवटा परेछ। अनि ऊ साथीले चाहिँ एउटा मात्रै खाने रे अझै। अनि हामीले चाहिँ अझै दुई दुईवटै खानुपर्ने भयो। हामी दुईजनाले चाहिँ उसले नखाइसकेपछि दुई दुईवटा खायो। दुई दुईवटा खाइसकेपछि पनि मलाई चाहिँ अब पुगिसकेको थियो क्या, मलाई चाहिँ पुग्यो। अनि भनेको दाइले फेरि यत्रो केरा झोलामा हाल्ने भन्नुभएको थियो, तर त्यो केरा चाहिँ धेरै पाक्यो भएर हामीले झोलामा नहाली, किन यसलाई पनि खानै पर्छ भन्ने हिसाबले एउटाको भाँचेर आधी आधी भयो भने खाऊँ भन्ने सोच गरिदियो। अनि दुईजना मिलेर चाहिँ एउटा केरालाई आधी आधी निकालेर खाऊँ न त भनेर यति केरा चाहिँ फिर्ता नलैजाने, आधी आधी निकालेर भाँचेर खाइदिउँ भनेर चाहिँ हामीले आधी आधी भाँचियो होइन। तर चिसोमा मेरो त पेटै यस्तो भएको क्या, खाली पेटमा खाएको नि त केरा, त्यही भएर पनि होला चिसोले ड्याम्मै भयो। मैले त केही नखाम जस्तो कहीँ नगरौँ जस्तो होइन। म फेरि कस्तो तरिकाले खाइदिइरहेको छु। यो चाहिँ फोहोर फाल्ने ठाउँ हो, खुट्टाले त्यहाँ थिचेपछि आफै फोहोर जान्छ है। अनि मैले चाहिँ आफै भिडियो गरेको जस्तो गरेर यसो उतापट्टि भिडियो गरिदिएको, केटाहरू जिस्किँदै खाँदैछ, किनकि यसले हेर्दै मात्रै बसेको छ, भिडियो गरेको छैन भनेर होला होइन। तर म चाहिँ एकदम भयो क्या, पेटै कस्तो चरक्कै भयो, त्यही भएर इन्जोय तरिकाले हिँडिदिँदैछु। सो साथीहरू अब हामी चाहिँ आइपुग्यो, हामी जहाँ भनेर जाने भनेर गएको थियो त्यहाँ आइपुग्यो। तर त्यहाँ अरू दिनमा कति धेरै भिड हुन्थ्यो होइन, मेला लाग्थ्यो अनि बजारै हुन्थ्यो शनिबारको दिन आइतबारको दिन। तर आज जाँदा त खासै मान्छे भएको जस्तै लागेन मलाई त बाहिर पुग्दाखेरिमा। अनि साथीहरूलाई केही छैन त आज भनेर चाहिँ पनि भने, भित्र गएको त केही छैन, यहाँ सबै टनाटन सामान राख्थ्यो अरू दिनमा, आज त केही छैन क्या यहाँ। अब खै कता गयो के भयो, अनि खासै मजा पनि आएन। जे होस् पनि यसो अलिअलि घुम्यो। अनि हामी सागसब्जी लिन गएको नि त, सागसब्जी मन्डीमा चाहिँ मैले भिडियोहरू पनि गरेन, मलाई झ्याउ लाग्यो खासै केही नदेखेर। अलिअलि सामानहरू चाहिँ उठाउनु पऱ्यो भनेर चाहिँ अलिअलि सामानहरू खोजी कार्यमा लागियो हेर्दै होइन, अनि अलिअलि उठाइयो पनि। अनि त्यही हो साथीहरू, खासै केही भएन। पछाडिको साथीको त ज्याकेट पनि चेन्ज भइसक्यो, मैले पनि अलिअलि केही सामानहरू किनेँ। अनि यत्तिकै गर्दा आजको ब्लग कस्तो लाग्यो साथीहरू,